टेलिभिजनको पर्दामा कार्यक्रम पञ्चामृतको पर्खाइमा बस्नुहुने सम्पूर्ण आदरणीय, पूजनीय, ढोगनीय, माननीय, सम्माननीय सम्पूर्णमा नमस्कार। म कार्यक्रम प्रस्तोता जीवनराज दाहालको कार्यक्रम पञ्चामृतलाई तपाईँले हरेक शुक्रबार साँझ 5 बजेदेखि ओमकार टेलिभिजनको पर्दामा हेर्दै आइरहनु भएको छ। कार्यक्रम पञ्चामृतको आजको अङ्क 50औं अङ्क। तपाईँहरूको माया, सद्भाव, ममताले गर्दा आज हामी 50औं अङ्कमा आइपुगेका छौँ। यस्तै माया सद्भाव तपाईँहरूले पछिसम्म पनि दिनुहुनेछ भन्ने कुरामा विश्वस्त छौँ। त्यस्तै कार्यक्रम पञ्चामृतको आजको अङ्कमा गौरीशंकर होटल बर्दिवासका सञ्चालक, होटल तथा पर्यटन व्यवसायी संघ महोत्तरीका महासचिव, प्रगतिशील लेखक संघ नेपाल महोत्तरीका अध्यक्ष, साहित्यिक विधाका एक उदीयमान सर्जक नारायण घिमिरेसँगको अन्तरङ्ग कुराकानी लिएर आएको छु। कार्यक्रम पञ्चामृतमा तपाईँलाई स्वागत छ।
धन्यवाद जीवनजी।
हजुर, कार्यक्रम पञ्चामृतको सुरुवातमा तपाईँको मिठो रचनाबाट सुरु गर्न चाहेँ मैले।
धन्यवाद। म यतिखेर आम श्रोताहरूको बिचमा म एउटा आमा कविता पस्कन चाहन्छु। आमा म एक्लिन चाहन्छु, आमा म एक्लिन चाहन्छु, यो मुर्दा सहरबाट बाहिरिन चाहन्छु, सदा सदाको लागि पारपाचुकी गरेर एक्लै सही म एक्लो भएर पनि मान्छे बन्न चाहन्छु। आमा म मान्छेमा पनि जिउँदो मान्छे बन्न चाहन्छु। म पल पल मरेर मान्छे जस्तै बुर्ख्याचा मान्छे बन्न चाहन्न। आमा म पल पल मर्न चाहन्न। म त अन्यायको आगोमा नजल्ने, कुरीतिको पानीमा नबग्ने, विलासको खाल्डोमा नपुरिने युगीन चेतसहितको मान्छे बन्न चाहन्छु। आमा मलाई स्वीकार्य छैन उसको इसारामा नाच्ने कठपुतली जीवन बाँच्न र छदमी मान्छे बन्न म कदापि चाहन्न। आमा महमा डुबेको माखो बन्न मलाई महको मोह छैन। म उसको हात चाटेर गुलियोको अनुभूति गर्न चाहन्न। त्यसैले त आमा म यी बुर्ख्याचा मान्छेहरूको हुलमा कदापि मिसिन चाहन्न। मलाई एक्लो हुन दिनुहोस् आमा, नितान्त एक्लो। म चाकरहरूको हुलमा यद्यपि म मान्छे बन्न सक्दिनँ आमा। मान्छे हुन त नवचेतले युक्त शिर चाहिन्छ, सिर्जनामा तल्लीन हात चाहिन्छ, अग्रगमनमा लम्किएका पाउ चाहिन्छ, खोपडीमा विचार, नसामा जोस र काँधमा देश नहुने मान्छे कसरी मान्छे हुन्छ र आमा? म जीवनलाई मुर्दा देख्ने कुलिसित मान्छे बन्न चाहन्न। मलाई त मुर्दाभित्र प्राण खोज्नु छ। मलाई यो मुर्दा सहरमा जीवन उमार्नु छ आमा। मलाई यो मुर्दा सहरमा जीवन उमार्नु छ आमा। त्यसैले त मलाई मान्छे बन्नु छ आमा। त्यसैले त मलाई मान्छे बन्नु छ आमा।
आहा, धेरै मिठो, धेरै मिठो। तपाईँ धेरै क्षेत्रमा आबद्ध हुनुहुन्छ, कहाँबाट सुरु गरौँ म आफै कन्फ्युज भइरहेको छु होइन। दोलखाको च्यामा भन्ने ठाउँमा जन्मिनु भएको नारायण घिमिरे रहरले, बाध्यताले, संयोगले वा केहीले पनि होइन, कसरी महोत्तरीको बर्दिवासम्म आइपुग्नुभयो?
म यो संयोग पनि होइन, मेरो रहर हो बर्दिवास झर्ने। मैले तराईको तातो हावासँग आफ्नो जीवनलाई कसरी एकाकार गर्न सकिन्छ र यो एकाकार गर्दा अप्ठ्यारा र सजिलाहरूलाई सँगै कसरी अगाडि बढाउन सकिन्छ भन्ने जीवनको अनुभूति प्राप्त गर्नको लागि पनि म तराई झरेँ पहाडबाट।
हजुर हजुर। कति सालमा बर्दिवासमा झर्नुभयो तपाईँ?
म 2069 सालमा।
हजुर हजुर। होटल तथा पर्यटन व्यवसायी सङ्घको महासचिव हुनुहुन्छ तथा गौरीशंकर होटलको सञ्चालक पनि हुनुहुन्छ। बर्दिवास नगरलाई तपाईँहरूले होटलको राजधानी बनाउने भनेर विभिन्न कामहरू गरी पनि रहनु भएको छ। कसरी सम्भव होला यो काम, यो कुरा?
जीवनजी धन्यवाद। यो मेरो व्यावसायिकतासँग जोडिएर यहाँले सवाल उठाइदिनु भयो, यो असाध्यै महत्त्वपूर्ण कुरा हो। बर्दिवास किन पनि होटलहरूको राजधानी बन्छ, मधेस प्रदेशको होटलको राजधानीको रूपमा हामी बर्दिवासलाई विकास गर्दैछौँ। यसमा आज पनि लगभग अरबौँ अरबको लगानी होटलको क्षेत्रमा छ। एक यहाँ स्तरीय होटलहरू खुलिरहेका छन्। क्रमशः नयाँ व्यवसायीहरू र यहाँका सम्भ्रान्त व्यवसायीहरू अहिले होटलप्रति आफ्नो क्रेज बढाइरहनु भएको छ। यहाँका स्थापित व्यवसायीहरूले होटल क्षेत्रलाई रोज्नु भएको छ। र अर्को कुरा चाहिँ यो मधेसको राजधानी बन्नको अर्को कारण के पनि हो भनेदेखि पूर्व र पश्चिमबाट जो कोही मान्छे आउँदाखेरि पनि बर्दिवास केन्द्रबिन्दु हो। यो केन्द्रबिन्दु भएको कारणले एक रात बर्दिवास नबसिकन पूर्व पश्चिम गर्नलाई गाह्रो छ। यो विकास क्रमसँगै पछि के हुन्छ भन्न सकिन्न, तर यतिखेरसम्म बर्दिवासमा त्यो छ। अर्को कुरा बर्दिवास किन होटलको राजधानी बन्छ भन्दा मधेस प्रदेशको चाहिँ जो समुदाय स्तरका चिजहरू छन्, एउटा समुदाय अर्को समुदायमा घुलमिल भएर बस्नको लागि हत्तपत्त सक्दैन, हैन। आज यो मिश्रित समुदायभित्र पनि बर्दिवासमा पहाडी समुदायहरूको होटल व्यवसायमा अलिकति लगानी बढी र पहाडी समुदायबाट आउने मान्छेहरू पनि यो क्षेत्रमा रहने र तराई समुदायका मान्छेहरूलाई यो क्षेत्रका व्यवसायीहरूले पनि तराई समुदायका मान्छेहरूलाई पनि उपयुक्त हुने इन्भाइरोमेन्ट र पहाडी समुदायका मान्छेलाई पनि उपयुक्त हुने इन्भाइरोमेन्ट सहितको होटलका सुविधाहरू दिन सकेको कारणले अब बर्दिवास छिट्टै होटलहरूको राजधानीको रूपमा स्थापित हुनेछ।
हजुर। देशमा आर्थिक मन्दी भएसँगै बर्दिवासका व्यापारीहरूले एकपछि अर्को गर्दै आत्महत्या गरिरहनु भएको छ। यसलाई उन्मूलन पार्नको लागि के गर्न सकिएला? यदि यो उन्मूलन भएन भने त्यो घटना भोलि तपाईँ हाम्रै घरमा पनि नघट्ला भन्न सकिँदैन। यसको मुख्य दोषी को हो र कसरी यसलाई जरैबाट निकालेर फाल्न सकिएला, के भन्नुहुन्छ?
आत्महत्या जस्तो कुरा यो नितान्त गलत चिज हो र मान्छे विभिन्न कारणले आफूलाई हत्या गर्ने अवस्थामा पुग्छ र हत्या गर्ने अवस्थामा पुग्दाखेरि पहिलो कुरा त ऊ आफूलाई संसारमा म एक्लो छु, अब मैले केही गर्न सक्दिनँ, मेरो जीवन व्यर्थ छ भनेर देख्छ उसले। त्यो महसुस गरिसकेपछि मात्रै मान्छे आत्महत्याको चरणमा पुग्छ। आज पनि संसारमा चाहिँ प्रत्येक सेकेन्डमा आत्महत्याका घटनाहरू छन् र नेपालमा पनि लगभग वार्षिक 5-6 हजारको सङ्ख्यामा आत्महत्याका रेकर्डहरू भएका छन्, आत्महत्या भएको रेकर्ड छ। र यो 5-6 हजार आत्महत्यामध्ये अहिले पछिल्लो चरण चाहिँ कोभिड महामारी पछाडि जति रूपमा आर्थिक विकास हुनुपर्ने हो, आर्थिक विकास हुन नसकेर यो चाहिँ वित्तीय सङ्कट आइपर्यो, व्यवसायभित्र वित्तीय सङ्कट आइपर्यो र यो वित्तीय सङ्कट ल्याउन यो चाहिँ कोभिड मात्रै जिम्मेवार छैन। कोभिड पछाडि नेपाल सरकारले अवलम्बन गरेको आर्थिक नीतिको कारण आज व्यवसायीहरू क्रमशः आत्महत्यातर्फ उन्मुख भएका छन्। यो उन्मुख हुनको लागि राज्य पनि एउटा जिम्मेवार हो। राज्यले आज राति एउटा नियममा बाँचेर मान्छे सुतिरहेको छ, भोलिपल्ट बिहान उठ्दा अर्को नियममा बाँच्नुपर्ने। आज राति करोडपति भएको मान्छे भोलिपल्ट बिहानै राज्यको नीतिले गर्दा ऊ कङ्गाल सडकमा झर्न पर्ने अवस्था छ। यसले मान्छेमा नैराश्यता पैदा हुन्छ। यो निराशा नै आत्महत्यातर्फ लैजाने प्रमुख कारण हो। यो आत्महत्या मान्छेले त्यत्तिकै गर्दैन। मान्छे बाँच्न जति सहज छ, मर्न त्योभन्दा कठिन छ। मान्छेको यो कठोर डिसिजनमा पुग्नको लागि चाहिँ उसको पहिलो कुरा आफूले सम्भावनाका सबै ढोकाहरू बन्द छ भनेर देख्नु, होइन। र दोस्रो कुरा चाहिँ मान्छे किन आत्महत्या गर्छ भन्दाखेरि उसले आत्महत्या गर्नको लागि उसलाई अब यो संसार यस्तै रहेछ, अब मसँग केही छैन, कुनै पनि कुरा छैन, मैले कतै गएर पनि केही गर्न सक्दिनँ, मेरो परिवारबाट पनि म तिरस्कृत छु, समाजबाट नि तिरस्कृत छु, भोलि मलाई के होला, यही कुरा बाहिर आइदियो भने, मान्छेले थाहा पाइदियो भनेदेखि म बाँची बाँची मर्नुपर्छ, बाँची बाँची मर्नुभन्दा एकैचोटि मर्नु ठिक भन्ने सोचेर पनि सायद मान्छेले आत्महत्या गर्छ। यसकारण अहिले क्रमशः नेपालमा दिनानुदिन आर्थिक कुरासँग जोडिएर आत्महत्याका घटनाहरू बढोत्तरी भइरहेका छन्। यसलाई रोक्नको लागि नेपाल सरकारले पहिलो कुरा त जनचेतनाको कुरा अगाडि सार्नुपर्छ। दोस्रो कुरा जनचेतनासँगै ऊ मान्छेहरू किन चाहिँ यो निराशा पैदा हुन्छ, किन डिप्रेसनमा पुग्छ, डिप्रेसनमा पुग्नका कारणहरू के के हुन्, त्यो चाहिँ मनोचिकित्सकहरूको परामर्श दिने सेवा प्रत्येक टोल टोलमा हुनुपर्छ। र त्यस्ता मान्छेहरू व्यापारी, व्यवसायी, विद्यार्थी, तपाईँको किसान, मजदुर जो हुनुहुन्छ उहाँहरूलाई कसरी मनोगत रूपमा स्ट्रङ गर्ने भन्ने कुरामा सरकारी चासो, सरकारी आँखा पुग्न सकेको छैन। आज नेपाल सरकारले योतर्फ आँखा लगायो भने क्रमशः आत्महत्यालाई निरुत्साहित गर्न सकिन्छ, निर्मूल गर्न नसके पनि निरुत्साहित गर्न सकिन्छ। र आत्महत्यालाई निरुत्साहित गर्न हामीले 1% मात्रै पनि थाल्यौँ भनेदेखि हजारौँ परिवारले मातापिता पाउनेछन्, हजारौँ परिवारले छोराछोरी पाउनेछन्, उनीहरू छोराछोरी गुमाउन वा मातापिता गुमाउन पर्ने पीडाबाट वञ्चित हुनेछन्। म नेपाल सरकारलाई पञ्चामृत कार्यक्रम मार्फत अनुरोध गर्न चाहन्छु, समग्र नेपाली जनताको हित बेगर बनाइने चिजहरूले उनीहरूलाई आत्महत्याको मुखसम्म पुर्याइएको छ र यी चिजहरूमा सरकारले अलिकति सोच गरेर र आत्महत्या गर्ने कुरामा चाहिँ मनोचिकित्सकहरूलाई टोल टोलमा, नगर नगरमा पठाएर त्यस्ता सम्भावना भएका क्षेत्रहरूमा चाहिँ परामर्श केन्द्रको स्थापना गरिदिएको खण्डमा यसलाई धेरै हदसम्म निर्मूल गर्न सकिन्छ।
हजुर हजुर, तपाईँले भन्नुभएको यो विचार ध्यानाकर्षण होस् सरकारको पनि। र यतिखेर हामी तपाईँको अर्को एउटा रचना सुन्छौँ, के सुनाउनुहुन्छ यतिखेर?
ठिक छ, धन्यवाद जीवनजी। म अब अर्को एउटा गद्य कविता नै म आम श्रोताहरूलाई सुनाउन चाहन्छु। म यतिखेर नेपाल लगभग मेरो दृष्टिमा क्रमशः खाली हुने चरणमा छन्। टोलहरू गाउँमा, गाउँहरू सहरमा र सहरहरू विदेशमा सर्ने क्रम तीव्र छ। यही तीव्रता कायम रह्यो भने, जुनसुकै बहानामा यो तीव्रता कायम रह्यो भनेदेखि हाम्रो देश लगभग वृद्धाश्रम केही समयको लागि र त्यो पछाडि चाहिँ मानवरहित देशको रूपमा विकास हुने खतरा बढ्दो छ। र अहिले चाहिँ मैले उठाउन खोजेको कुरा, नेपालमा श्रम बजारलाई व्यवस्थापन गर्न नसक्दाखेरि हजारौँ श्रमिकहरू प्रत्येक दिन देश छोड्छन् र सयौँ श्रमिकहरू चाहिँ बाकसमा फर्कन्छन्, जसले आफ्ना नानी बाबुहरूका कलकलाउँदा सपनाहरूलाई, आफ्ना घरका कलकलाउँदा सपनाहरूलाई बोकेर प्लेन चढ्छन् र ती सपनाहरूलाई बाकसमा पोको पारेर फर्कन्छन् र परिवारभित्र एउटा सन्नाटा छाउँछ। यो सन्नाटा छाउने कुरामा हाम्रो देश कति जिम्मेवार छ, हामी के गर्न सक्छौँ, यही सवालमा मैले एउटा कविता बनाएको छु। म जीवनजी मार्फत, कार्यक्रम पञ्चामृत मार्फत म तपाईँ सबै श्रोताहरूलाई यो कविता सुनाउन चाहन्छु। श्रम मेरो कविताको शीर्षक छ। आफ्नो मुलुकको व्यवस्थाको टालोले जीवनको लाज नछोपेपछि, पद्धतिको पोकोले चाहनाको भोक नमेटेपछि, शासकको अर्ती मानेर खोरमा भालेर पाखामा चरा नबास्दै बिस्तारामा निदाएका सपनालाई प्रियसीको जिम्मा छोडेर मन जत्तिकै आकाशिएको विमान चढेर श्रम बेच्न परदेशिएका नौजवानहरू सपनाको सहरमा उमङ्गको बाली नपकाउँदै बाकस भरिएर फर्कन्छन् र सट्टामा मेरो देशको सरकार सगर्व घोषणा गर्छ रेमिटेन्सले देश चलेको कुरा। मेरो देशको सरकार सगर्व घोषणा गर्छ रेमिटेन्सले देश चलेको कुरा। सनाखतको पानामा ल्याप्चेको मसीसँगै दबिएको आक्रोश, बन्द ओठले लुकाएको जिब्रोलाई ओकल्न नदिएका शब्दहरू एकाएक चिच्याउँछन् अनुहारबाट र मेरो देशको सरकारलाई प्रश्न गरिरहन्छन्, सरकार, सरकार, मृत्यु छोप्ने देशमा जीवन टुसाउने अवसर कहिले जुर्छ? सरकार, मृत्यु छोप्ने देशमा जीवन टुसाउने अवसर कहिले जुर्छ? चिताको ज्वालाले गरमाएको अर्थव्यवस्थामा विलासिताको बिलाउना गाउँदै सुविधाको सगरमाथा उठाउनेहरूलाई विभिन्न स्थलको आँगनबाट मृत्यु नबुझेको अबोध छोराहरूले, जीवन नबुझेकी अबोध छोरीहरूले गुमाएको अभिभावकलाई निहाल्दै देश भन्नुको अर्थ सोधिरहेका छन्, नागरिक हुनुको अर्थ सोधिरहेका छन्। जीवित बोकेर हिँडेका विमानहरूले मृतक बोकेर फर्कँदा छाएको सन्नाटालाई एक तमास निहाल्दै अर्धमूर्छित जीवनसाथी युग बदल्ने आन्दोलनबाट उम्रिएको नागरिकमुखी व्यवस्थालाई चेतनाको चिराग बालेर सोधिरहेकी छिन्, सरकार, सोधिरहेकी छन् सरकार, श्रमजीवीहरूले आफ्नै देशमा उचित मूल्यमा आफ्नो श्रम बेच्न कुन विद्रोह गर्नुपर्छ, कुन आन्दोलन गर्नुपर्छ, आफ्नै देशमा जन्मेर आफ्नै देशमा मर्नको लागि कुन व्यवस्था ल्याउनुपर्छ सरकार, हामी कतिचोटि मर्नुपर्छ, कुन व्यवस्था ल्याउनुपर्छ सरकार, हामी कतिचोटि मर्नुपर्छ। धन्यवाद।
एकदमै एकदमै राम्रो। प्रगतिशील लेखक संघ महोत्तरीको अध्यक्ष पदमा पनि हुनुहुन्छ तपाईँ, होइन? नेपाली साहित्यको नव उदीयमान सर्जक भन्दा फरक पर्ला कि नपर्ला तपाईँलाई?
यो यहाँहरूले दिने विशेषण हो। यहाँहरूले जसरी मलाई चिनिदिनुहुन्छ र मेरा कलमहरूले मैले मेरो जीवन रहिन्जेलसम्म यी देशको उन्नतिको लागि, यो माटोको हितको लागि मैले केही गर्नुपर्छ, मसँग जे छ त्यसैको प्रयोग गरेर यो देशको हितमा मेरो जीवन लगाउनुपर्छ भन्ने ठम्याइयो। र म आफ्नो जीवनलाई यो देशको माटोसँग गाँसेर हेर्दा मलाई कसैले, कोही पनि साथीले जसरी चिन्नुहुन्छ यो यहाँहरूको मर्जी, र म आफूलाई यही हो भनेर चिनाउन सक्ने अवस्थामा पुगिसकेको छैन।
साहित्यमा नवरस हुन्छ, तपाईँलाई कुन रसले छुन्छ?
मलाई चाहिँ कहिलेकाहीँ करुणारस, मलाई करुणारसमध्ये पनि मनपर्ने रस हो करुणारस। र अर्को म धेरै त वीररस मन पराउँछु र वीररसमा लेखिएका कविताहरूले चाहिँ, वीररसमा लेखिएका सिर्जनाले मान्छेहरूलाई तत्काल परिवर्तनतर्फ उन्मुख गर्न प्रेरित गर्छ। केही गरिहालौँ, केही भइहाल्नुपर्छ, केही हुन अब ढिलो भइसक्यो, छिट्टो गर्नुपर्छ भनेर चाहिँ वीर रसमा लेखिएका कविताहरूले, सिर्जनाहरूले मान्छेलाई प्रेरित गर्न सक्छ भन्ने मेरो बुझाइरहेको कारण म धेरै रचनाहरू चाहिँ वीर रसमा लेख्ने गर्छु।
साहित्यका विभिन्न विधाहरू छन्, कुन विधामा लेख्दाखेरि चाहिँ मन हर्षित हुन्छ तपाईँलाई?
मेरो विशेषतः म कविता विधामा पनि गद्य विधामा बेसी कलम चलाउँछु र गद्य विधासँगै मैले पछिल्लो समय म छेसका कविताहरू जसले टुक्क टुक्क भन्न सकोस्, भन्न खोजेका कुरा भनेर जसलाई भन्न खोज्ने हो त्यसलाई घोच्न सकोस्, भिज्न सकोस्, ती कुराले उसको मनमा छुन सकोस् भन्ने चाहेर म छेसका कविताहरू लेख्छु, मुक्तक लेख्छु र यदाकदा छोटो समय मिलेको खण्डमा लघुकथाहरू लेख्ने गर्छु। मलाई सबैभन्दा मनपर्ने विधा चाहिँ गद्य विधा हो।
नेपाली भाषा, साहित्य र सङ्गीतप्रति तपाईँलाई म जतिखेर पनि चिन्तक देख्छु, सोचिरहनु भएको हुन्छ र विभिन्न भेटघाटमा सबैलाई अथवा मलाई होइन ढकढकाइरहनु भएको हुन्छ, नेपाली भाषा साहित्यलाई उजागर गरौँ, अगाडि बढौँ, मर्न नदिउँ भनेर। हुन त नेपालमा जन्मिसकेपछि नेपालीहरूलाई आफ्नो भाषाप्रति माया प्रेम हुन्छ, तर तपाईँलाई अझ बढी पाउँछु म। यो के, कसरी, किन, के भन्नुहुन्छ यो विषयमा?
भाषा, संस्कार, संस्कृति देश हो, माटो हो, जीवन हो र जसले आफ्नो जीवनलाई बिर्सन्छ, जसले देशलाई बिर्सन्छ, जसले माटोलाई बिर्सन्छ, ऊ यो देशमा हुनु र नहुनुको के अर्थ? त्यसकारण मेरो मातृभाषा नेपाली हो भनेदेखि मैले नेपाली भाषालाई, यसको भाषाको श्रीवृद्धिमा मेरो योगदान रहनुपर्छ। यसको मतलब मैले नेपाली भाषाको मात्रै कुरा गर्न खोजिएको होइन। हामी नेपालभित्र रहेका 130 भाषाभाषीहरूले चाहिँ आफ्नो मातृभाषालाई जगेर्ना गर्नुपर्छ। मातृभाषा नै उसको जननी हो, उसको देश हो र मातृभाषा पछाडि चाहिँ राज्यले अवलम्बन गरेको भाषा नेपाली भाषालाई छुन सक्छ मातृभाषा प्रेमीहरूले। र हामीले जसले नेपाली भाषालाई राम्रोसँग लेख्न, पढ्न र बोल्न सक्दैनौँ, त्यो मान्छेले अन्य भाषामा जतिसुकै राम्रो सिप ज्ञान आर्जन गरे पनि त्यसले यो देशलाई छुन सक्दैन। मेरो बाबुआमा, मेरा हजुरबाबा हजुरआमाहरू आज पनि नेपाली भाषा नै बुझ्नुहुन्छ, आज पनि उहाँहरूको आफ्नो मातृभाषा बुझ्नुहुन्छ र उहाँ र म बिचको संवाद हुने भयो भनेदेखि त्यही भाषामा कुरा गर्नुपर्छ। नेपाली भाषा साहित्यलाई हामीले जहिलेसम्म माया गर्न सक्दैनौँ तहिलेसम्म देश देश रहन सक्दैन। एउटा चारवटा सिमानाभित्रको एउटा सीमारेखाभित्र मात्रै देश बाँच्न सक्दैन। देश भनेको सारा धरती हो, ब्रह्माण्ड हो। यो ब्रह्माण्डभित्र जहाँ म पुग्छु, जतिखेर मैले नेपाली बोल्छु, जतिखेर म नेपाली संस्कारमा हुन्छु, संस्कृतिमा हुन्छु, त्यतिखेर मेरो देश त्योसँगै मेरो पैतालामा मेरो देश उभिएको हुन्छ। म देशको काखमा खेलिरहेको हुन्छु। त्यसकारण भाषा र साहित्यप्रति हामी सबैले चिन्तन गर्नुपर्छ, चिन्ता व्यक्त गर्नुपर्छ। मेरो घर बिगार्न सक्छु मैले, तर भाषा बिगार्नुहुन्न। घर बिग्रियो भने मेरो मात्रै बिग्रन्छ, भाषा बिग्रियो भने देश बिग्रन्छ। मलाई देश बिगार्ने अधिकार छैन। त्यसकारण मैले जाने सके जति भाषालाई प्रेम गर्नुपर्छ भन्ने कुरामा म दृढ छु जीवनजी।
एकदम एकदम। नेपाली भाषा र साहित्यको बारेमा कुरा गरिरहँदा नारायण घिमिरेको यतिखेर हामी अर्को कविता सुन्छौँ र तपाईँलाई मनपर्ने कविता के छ?
धन्यवाद। फेरि म मेरो अर्को एउटा कविता पञ्चामृत कार्यक्रम मार्फत पञ्चामृत कार्यक्रम हेरिरहनुभएका आम श्रोताहरूलाई फेरि पस्कन चाहन्छु। मैले एउटा कविता, यो पनि फेरि देशसँगै जोडिएको छ, श्रमसँगै जोडिएको छ यो कविता पनि। मैले चाहिँ यो कवितालाई आफ्नो प्रिय ऋषिलाई, तिमी विदेश नजाऊ, विदेश नबस, तिमी र म यही देशमा केही गरेर खानुपर्छ। यो देश हाम्रो, यो देश मैले बनाउन सकिनँ भने मेरो छोराले बनाउँछ, यही देशमा रहियो भने अरू कसैले बनाउँछ, तर यो देशमा बनेको टहरो र विदेशमा बनेको महलभन्दा यो देशको टहरो नै उत्तम हुन्छ भन्ने भाव झल्काउन खोजेको छु मैले यसमा। र मेरो कविताको शीर्षक छ गौँथली। गौँथली हाम्रो आँगनलाई मात्र सधैँभरि अँध्यारोले कहाँ ढाक्न सक्छ? समयसँगै समयले अँध्यारोकै कोखबाट अँध्यारोलाई नै समाप्त पार्ने बलिष्ठ प्रकाश जन्माउँछ र उदय हुन्छ हाम्रो युगको। गौँथली, खोल तिम्रो दिव्य दृष्टि, त्यो समय यही हो, चिन यो उज्यालोलाई, अनुभूत गर र यसका स्पर्शलाई। पहाडी क्षितिजमा पोखिएको उज्यालोले तिम्रो मेरो र हाम्रो सम्भावनाको बिहानी जन्माएको छ गौँथली। सायद यो बिहानीमा तिम्रा र मेरा हराएका बाइपङ्खी सपनाहरू भेटिन सक्छन्। यो चम्किलो उज्यालोभित्र आऊ तिमी र म मिलेर खोजौँ हाम्रा सुन्दर बाइपङ्खी सपनाहरूलाई। आऊ गौँथली आऊ, मिरिमिरी बिहानीसँगै हाम्रो निराशाको खेतबारीमा सारौँ आशाका बेर्ना र हुर्काउँ समृद्धिको बाली। हाम्रो धरतीमा रोपौँ प्रेमका गुलाब र उडाउँ एकुल सेता परेवाहरू। आऊ आऊ हामी मिलेर हाम्रो सुन्दर धरतीलाई एकताको डोरीमा उनेर रङ्गी बिरङ्गी पौरखा फुलहरू गरौँ समर्पण प्रेमका मालाहरू। आऊ गौँथली आऊ। तल्ला घरे र पल्ला घरेलाई देखाएर यो भएन त्यो भएन भन्दैमा, यसका गल्ती र उसका गल्ती देखाउँदैमा, घर छोडेर मुगलान पस्दैमा घर घर जस्तो बन्दो रहेनछ गौँथली, घर घर जस्तो बन्दो रहेनछ गौँथली। आऊ आऊ हामी मिलेर जुनमा पनि, घाममा पनि, साँझमा पनि, बिहान पनि, सहजताभित्र होस् वा असहजतामा होस्, हाम्रो सन्तानको लागि हाम्रै माटोमा बनाऊ हाम्रो सपनाको घर। आऊ गौँथली आऊ, बनाऊ हाम्रै माटोमा हाम्रो सपनाको घर। धन्यवाद।
साह्रै मिठो, साह्रै मिठो कविता। धेरै धेरै धन्यवाद तपाईँलाई कविताको लागि पनि। र मैले सरसर्ती नजरअन्दाज गर्दा नारायण घिमिरे एउटा होटल व्यवसाय र अर्को साहित्य, भाषा साहित्य र सङ्गीत दुईटाको लागि देखेँ। तपाईँ आफैले आफैलाई मूल्याङ्कन गर्दा नारायण घिमिरे के को लागि जन्मेको, होटल व्यवसायको लागि कि भाषा साहित्यको लागि, के भन्नुहुन्छ?
नारायण घिमिरे समग्रमा यो देशको लागि जन्मिएको, यो माटोको लागि जन्मिएको। यो माटोभित्र मेरो क्षेत्र कति हो, मेरो सामर्थ्य कति हो। म यतिखेर सुन्दर नगरी बर्दिवासको आँगनमा छु। यो बर्दिवासको आँगनलाई मैले व्यवस्थित गर्न सक्नको लागि मैले मेरा प्रयत्नहरू जारी राख्नुपर्छ। यो व्यवस्थापनसँगै जोडिँदाखेरि मैले समाजभित्र रहेका विकृति र विसङ्गतिलाई घटाउँदै सभ्य समाज निर्माणमा मैले आफ्नो तर्फबाट योगदान दिन सकेँ भने त्यो मेरो अहोभाग्य हो। यो देशको लागि मैले केही गरेँ भन्न सक्छु। मलाई यो देशले आजको उमेरसम्म ल्याइ पुर्याउन करोडौँ लगानी गरेको छ। मैले यो लगानी मैले मेरो देशलाई दिनु छ, मेरो देशलाई फिर्ता गर्नु छ। म यो देशको ऋणी हो, मैले यो देशको ऋण तिर्नु छ। म सम्भवतः यो देशको ऋण तिरिसक्न सक्दिनँ होला, तथापि पनि म ऋण तिर्ने प्रयत्नमा रहिरहनेछु जति रहन्छु। त्यो यो माटोमा, यही बर्दिवासको माटोमा, यही देशको माटोमा म रम्नुपर्छ। यो माटो खनी खुस्री यो माटोमा सुन फलाउनको लागि मेरा योगदान हुनुपर्छ र त्यसको लागि चाहिँ मैले यो समाजलाई पनि हातेमालो गरेर सँगै डोर्याउनुपर्छ भन्ने अभियानमा छु। यो सँगसँगै यो देश विकास भयो भने समग्र कोही नर नारीले, कोही युवा युवतीले विदेश पलायन भइरहनु पर्दैन। आज पढ्दै कमाउँदैको बहानामा थुप्रै नौजवान विद्वानहरू विदेशिनु भएको छ। उहाँहरू नेपाल फर्कने सम्भावना पर्खेर बसिरहेको छ। उहाँको घर, गाउँ, सहर, उहाँ सायद कहिले फर्कनुहुन्छ। उहाँहरू नआइन्ज्यालीसम्म, ती विद्वान साथीहरूलाई यो देशमा नरोकिन्ज्यालसम्म यो देश ठेग्ने जिम्मा तपाईँ हामी सबैको। म यही पञ्चामृत कार्यक्रम मार्फत पनि यो पञ्चामृत कार्यक्रम हेरिरहनुभएका आम दर्शकहरूलाई अनुरोध गर्न चाहन्छु, यो देश तपाईँको काँधमा छ, मेरो काँधमा छ। यो देश हामी कसै न कसैलाई जिम्मा लगाउनु छ। ती नौजवानहरू, ती विद्वानहरू यो देशमा आउनुपर्छ र यो देशको जिम्मेवारी लिनुपर्छ। म त्यसैको लागि यो देशमा काम गरिरहेको छु जीवनजी।
हजुर हजुर। कुन कर्म गर्दा मन सन्तोक हुन्छ, होटल व्यवसाय तथा साहित्य सङ्गीततर्फ?
म होटल व्यवसाय त मेरो जीविकोपार्जन हो। मैले कम्तीमा नेपाल सरकारलाई भार बन्नु हुँदैन। म मेरो लागि काम म आफैले सिर्जना गर्नुपर्छ र मैले जागिरकै दौडमा, पैसाकै लोभमा मात्रै सबैतिर दौडनु हुन्न। मान्छेले जेसुकै काम गरे पनि जीवनयापन गर्न सकिन्छ। यसलाई चाहिँ कति विलासी जीवन र कति सार्थक जीवन भन्ने कुरा हुन्छ। म यतिखेर विलासी जीवनभन्दा सार्थक जीवनको पर्खाइमा छु। यो होटल व्यवसाय मेरो जीवन धान्ने एउटा तरिका हो, जसले मलाई लेख्ने कलममा मसी किनिदिन्छ, त्यही कलमको मसी पोख्नको लागि कापी किनिदिन्छ। आज आम संसारसँग जोडिनको लागि इन्टरनेटको सुविधा यही होटलले दिलाइरहेको छ। यो मेरो पेसा हो र यो पेसालाई पनि म क्रमशः भाषा र साहित्य सङ्गीतसँग जोडेर, भाषा साहित्य र सङ्गीत हाम्रो चिनारी हो। आज वेदादि युगदेखि आजसम्म आइपुग्दाखेरि हिजो चाहिँ श्रुति लयमा हाम्रा सबै रचनाहरूलाई कण्ठ गरेर एक मुखदेखि अर्को मुखसम्म, एक कानदेखि एक मुखदेखि अर्को कानसम्म पुर्याउँदै हामीले साहित्यलाई जगेर्ना गऱ्यौँ। आज हामी इन्टरनेटको दुनियाँमा छौँ र यो दुनियाँलाई, आजको विकासको दुनियाँलाई प्रयोग गरेर भाषा साहित्यको क्षेत्रमा क्रियाशील हुन सकियो भने यसले सभ्य समाज निर्माण गर्न सक्छ। सभ्य समाजले सभ्य राष्ट्र र सभ्य राष्ट्रले सभ्य धरतीको निर्माण गर्न सक्छ। त्यसकारण यो सभ्य धरतीको लागि हाम्रो प्रयत्न, मैले जति सक्छु, मेरो कलमको चुच्चोले जति लेख्न सक्छ, म सभ्य समाज निर्माणकै लागि लेखौँ भन्ने लाग्छ।
जाँदा जाँदै कार्यक्रम पञ्चामृत हेरेर बस्नुहुने सम्पूर्ण नेपालीहरूलाई तपाईँ एउटा होटल व्यवसायी तथा साहित्यतर्फ सर्जक भएको हुनाले जाँदा जाँदै टेलिभिजन हेरेर बस्नुहुने सम्पूर्ण नेपालीहरूलाई के भन्नुहुन्छ?
पञ्चामृत कार्यक्रम मार्फत म यहाँहरूलाई अनुरोध गर्न चाहन्छु, मेरा प्रिय दर्शक श्रोताहरूलाई अनुरोध गर्न चाहन्छु, तपाईँ यो देशको लागि केही गर्नुहोस्, तपाईँको ठाउँबाट केही गर्नुहोस्। मैले जागिर पाइनँ र म विदेशिनु पर्यो, नेपालमा उच्च शिक्षा छैन, म विदेशिनु पर्यो, नेपालमा सम्भावना छैन, म विदेशिनु पर्यो, नेपालमा सबै गलतै गलत छ, म विदेशिनु पर्यो, नेपालमा केही छैन भन्ने भाष्य निर्माण गरेर हामीलाई बेच्न लालायत मान्छेहरूलाई तपाईँहरूले जवाफ दिनुपर्छ। नेपालमा खोजी केही छैन। नेपाल यो धरतीको सुन्दर देश हो। नेपालभित्र रहेर हामीले सबै कुरा प्राप्त गर्न सक्छौँ। त्यसकारण नेपाली माटोलाई, नेपाली भाषा र साहित्यलाई माया गरौँ। जो कसैले पनि हामी कसैको लोभ लालचमा नपरिकन यो जीवनलाई कति महत्त्वपूर्ण रूपमा गुजार्ने भन्ने कुरा हो, कति विलासी र कति जीवन उपयोगी जीवन बाँच्ने भन्ने कुरा हो। हामी जीवन उपयोगी जीवन बाँचौँ, विलासी जीवन क्षणिक हो। जीवन उपयोगी जीवन बाँच्नको लागि यो देश उर्वर छ, यो देशलाई माया गरौँ भन्ने कुरा आम दर्शक श्रोताहरूमाझ अनुरोध गर्न चाहन्छु।
हजुर हुन्छ, समय साथ र संवादको लागि यहाँप्रति आभारी छौँ। अहिले हामी छुट्टिन्छौँ।
धन्यवाद जीवन सर।
कार्यक्रम पञ्चामृतको आजको अङ्कमा होटल व्यवसायी तथा साहित्य सर्जक नारायण घिमिरेसँग अन्तरङ्ग कुराकानी गऱ्यौँ। तपाईँलाई कस्तो लाग्यो? कार्यक्रम पञ्चामृतको छायाङ्कनको स्थल मिलाइदिनु हुने होटल विनायक बर्दिवासप्रति आभार प्रकट गर्दै कार्यक्रम पञ्चामृतको आजको अङ्कबाट बिदा हुन चाहन्छु। अर्को हप्ता अर्का अतिथिसँगको अन्तरङ्ग कुराकानीको साथमा म कार्यक्रम प्रस्तोता जीवनराज दाहाल आउने नै छु। तबसम्मको लागि बिदा दिनुहोस्। नमस्कार।